आजको क्लासमा हामी युनिट 5 ISLM model भनेको के हो त सिम्पल तरिकाले बुझ्नेछौँ, जसलाई हामी हिक्स ह्यान्सेन मोडल पनि भनेर भनिन्छ। हिक्स ह्यान्सेन मोडल पनि भनेर भनिन्छ। सुरुमा चाहिँ यो IS curve भनेको के हो त? IS curve भनेको चाहिँ it is the locus of various combination of interest rate and income level जसले चाहिँ गिभ्स के दिन्छ त? Goods market, product market, real market भन्नु एउटै हो। गुड्स मार्केट इक्विलिब्रियम दिन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? IS curve भनेर भन्छौँ। IS curve भनेको चाहिँ इन्ट्रेस्ट रेट र इन्कम लेभलको भेरियस कम्बिनेसनको लोकस जसले चाहिँ के दिन्छ? गुड्स मार्केट इक्विलिब्रियम दिन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? IS curve भनेर भन्छौँ। अब हाम्रो to explain this model, यो मोडललाई एक्सप्लेन गर्दाखेरि चाहिँ यो हिक्स ह्यान्सेनले चाहिँ ह्याज युज के युज गरेको छ? किन्सियनको सेभिङ बराबर इन्भेस्टमेन्ट थ्योरी नै युज गरेको छ। यो भनेको चाहिँ सेभिङ बराबर इन्भेस्टमेन्ट नै हो IS curve भनेको। अब अन्डर किन्सियन थ्योरीमा Y equal to C plus S हुन्थ्यो। यो हाम्रो एग्रिगेट सप्लाईमा यसलाई इक्वेसन I भनेर भन्ने। कन्जम्सन चाहिँ is linear positive function of यो इन्कम हुन्थ्यो, यो हाम्रो टु सेक्टर इकोनोमिकमा। अब हामीलाई थाहा छ कि सेभिङ फङ्सन भनेको के हो त? सेभिङ फङ्सन नै पढेका थियौँ हामीले। केन्सियनले भनेअनुसार सेभिङ झिक्ने फलमा चाहिँ इन्कममा कन्जम्सन घटाउँदाखेरि हाम्रो के आउँथ्यो? सेभिङ आउँथ्यो। अर एस जस्ता त्यस्तै लेख्ने वाइ। अब हाम्रो कन्जम्सन भनेको के छ त? कन्जम्सन भनेको चाहिँ linear positive function of income छ। अब त्यही राख्ने, यो माइनस भएको कारणले ब्राकेट राखेको, सीको ठाउँमा ए प्लस यो बिवाई राख्ने। यो चाहिँ कहाँबाट आएको? C equal to A plus बिवाईबाट आएको। अर एस जस्ता त्यस्तै भयो वाइ। अब ब्राकेट खोल्ने, minus A minus plus minus भइहाल्यो बिवाई। अर एस भनेको अब यो माइनस ए यतापट्टि ल्याउने, अब प्लस why यतापट्टि आउँछ वाइ, किनकि यो हामीलाई कमन लिन सजिलो हुन्छ भनेर। अब यो माइनस बिवाई जस्तो त्यस्तै। अर अब हाम्रो सेभिङ भनेको के आउने हो त? माइनस ए प्लस, अब यसमा चाहिँ why common आयो, वान माइनस बी भएको। ल, यसलाई चाहिँ अब हामी सेभिङ फङ्सन भनेर भन्छौँ। यो इक्वेसन 3 रहेको छ। ल, अब हाम्रो इन्भेस्टमेन्ट फङ्सनतिर जाउँ है त। इन्भेस्टमेन्ट फङ्सनतिर जाउँ। ल, अब हाम्रो इन्भेस्टमेन्टतिर जाउँ। सेभिङको चाहिँ इक्वेसन यो आयो भने अब हाम्रो यतापट्टि अब यहाँ चाहिँ यहीँबाट कन्टिन्यू है। अब investment under Keynesian, investment under Keynesian थ्योरीमा consist of के के समावेश गरेको हुन्छ? एउटा autonomous investment and induce investment समावेश गरेको हुन्छ। ल, इन्भेस्टमेन्टमा दुइटै अटोनोमस इन्भेस्टमेन्ट पनि हुन्छ, इन्ड्युस इन्भेस्टमेन्ट पनि हुन्छ। यो भनेको चाहिँ इन्भेस्टमेन्ट झिक्ने फर्ममा चाहिँ autonomous investment minus IR, where IA भनेको हाम्रो के भयो त? Autonomous investment negative भयो। अब हाम्रो आइआर भयो, आई भनेको के हो त यहाँ? Marginal propensity to invest भयो। आर भनेको हाम्रो इन्ट्रेस्ट रेट, आर भनेको हाम्रो इन्ट्रेस्ट रेट। अब आई भनेको इन्ड्युस इन्भेस्टमेन्ट।
जसलाई हामी प्राइभेट इन्भेस्टमेन्ट पनि भनेर भन्छौँ। इन्ड्युस इन्भेस्टमेन्ट अथवा प्राइभेट इन्भेस्टमेन्ट पनि भनेर भनिन्छ। ल, अब बल्ल हामीले सेभिङ पनि आयो, इन्भेस्टमेन्ट पनि आयो। अब हामीले किन्सेनले के भनेको छ, सेभिङ बराबर इन्भेस्टमेन्ट हुन्छ भनेर भनेको छ। अब बल्ल अब हामीले त्यहाँ सेभिङ बराबर इन्भेस्टमेन्ट झिकौँ। ल, अब यसको इक्विलिब्रियम कन्डिसन, सेभिङ बराबर इन्भेस्टमेन्ट इक्विलिब्रियम कन्डिसन गरेपछि त्यहाँ हाम्रो बल्ल IS curve आउँछ। यहीँबाट कन्टिन्यू है, यहीँबाट कन्टिन्यू। अब यहाँ चाहिँ फर इक्विलिब्रियम कन्डिसनमा चाहिँ के हुन्छ, सेभिङ बराबर इन्भेस्टमेन्ट हुन्छ। सेभिङ भनेको हाम्रो के छ त, यो minus A plus Y one minus B छ भने इन्भेस्टमेन्ट भनेको के छ त हाम्रो, यहाँ मेटिहालेछ है, अटोनोमस इन्भेस्टमेन्ट IR छ। ल, इन्भेस्टमेन्ट भनेको हाम्रो यो छ, सेभिङ भनेको हाम्रो यो छ। अब यसमा अर गर्ने। अब हामीले के गर्ने त, यो माइनस एलाई उतापट्टि लाने, यहाँ बाँकी रहेको जस्तो त्यस्तै वान माइनस ए गरी बी। अब यो माइनस एलाई यतापट्टि ल्याउँदाखेरि प्लस ए भइहाल्यो। अब यहाँ आइए जस्तो त्यस्तै, आइआर जस्ता त्यस्तै। यो हाम्रो सेभिङ भन्छन्, यो हाम्रो इन्भेस्टमेन्ट भन्छन् किन्सेनले भनेअनुसार। अब यसमा के गर्ने त, वाइ जस्ता त्यस्तै राख्ने। अब हाम्रो A plus IA minus IR गर्ने। अब हाम्रो यो मल्टिप्लाई छ, यता आउँदाखेरि हाम्रो के भयो त, यो डिभाइड भयो। अब अर यसलाई नै के भनेर भन्छ, अब हामी IS curve भनेर भनिन्छ। वान प्लस यो आइए र यो भन्नु र माथि यो I one minus BR भन्नु एउटै होला। यो भन्नु हाम्रो यसलाई नै के भनेर भन्छ हामीले, यो यसलाई नै IS curve भनेर भन्छ, IS curve. अब IS curve चाहिँ पोजिटिभ स्लोप हुन्छ कि नेगेटिभ स्लोप हुन्छ भनेर चाहिँ त्यो चाहिँ हामीले के गर्नुपर्छ, डेरिभेटिभ गरेर देखाउनुपर्छ। अब यसको डेरिभेटिभ गरौँ। यसको डेरिभेटिभ अब यहाँ चाहिँ differentiate with respect to R भनेको इन्ट्रेस्ट रेटबाट चाहिँ डिफ्रेन्सिएट गर्दाखेरि डिवाई बाई डिआर भइहाल्यो, डिवाई बाई डिआर। अब हाम्रो वाइको ठाउँमा के छ त, ए प्लस यो आइए वान माइनस बी। यो चाहिँ ठ्याक्कै टुक्राएको है, यहाँ चाहिँ हाम्रो यसको यो छुट्टै टुक्राएको, यो लास्टमा यो र यो कमन आउँदाखेरि यही नै आउने हो। जस्तो कि वान माइनस बी कमन आउँदाखेरि ए प्लस यो आइए माइनस आइआर नै आउने हो। यो चाहिँ अलिकति यो ब्रेकडाउन गरेको छ यहाँ, यति मात्रै हो। ब्रेकडाउन गर्दाखेरि चाहिँ त्यहाँ डेरिभेटिभ गर्न सजिलो होस् भनेर। अब यहाँ minus I one minus BR रहेको छ। अब हामी के को डेरिभेटिभ, इन्ट्रेस्ट रेटको डेरिभेटिभ किन गर्न लाग्यो, हाम्रो IS curve चाहिँ पोजिटिभ छ कि नेगेटिभ स्लोप छ भनेर चाहिँ पत्ता लगाउनु पऱ्यो। अब हामीले के को डेरिभेटिभ गर्न लाग्छौँ, इन्ट्रेस्ट रेटको डेरिभेटिभ गर्न लाग्छौँ। यहाँ इन्ट्रेस्ट रेट छैन, जेरो भइहाल्यो, जेरो गर्दा वान माइनस बी भइहाल्यो। अब यहाँ माइनस, अब यहाँ के छ त हाम्रो, यहाँ जेरो छ, यहाँ जेरोको छैन। अब यहाँ के छ त हाम्रो, यो आर, हामीले के को डेरिभेटिभ गर्न लागेको छ, आरकै डेरिभेटिभ होइन गरी गर्न लागेको छौँ। त्यसैले यहाँ चाहिँ के हो त, वान हुने भयो, वान माइनस यो बी, यो चाहिँ कहाँबाट आयो, जेको डेरिभेटिभ गर्न लागेको त्यो पावरमा वानले घटाइदिने, त्यसको पावरमा वानले घटाइदिने, यसको अलरेडी पावर छ, पावरमा वानले घटाउँदाखेरि बल्ल डेरिभेटिभ आयो। यो आर जेरो भनेको हाम्रो इक्वल टु वान हुन्छ। अब यो गर्दाखेरि हाम्रो के हुने भयो त, माइनस वान माइनस बी आउने भयो। यो चाहिँ के हाम्रो नेगेटिभ आयो, नेगेटिभ आउन साथै चाहिँ के हुने भयो हाम्रो, the slope of IS curve चाहिँ हाम्रो के हुने भयो, is downward हुने भयो। यो भनेको चाहिँ कस्तो त हाम्रो IS curve चाहिँ इन्ट्रेस्ट रेट, यो इन्ट्रेस्ट रेट घट्दाखेरि हाम्रो इन्कम लेभल चाहिँ बढेको हुनु पऱ्यो। ल, अब हामीलाई चाहिँ यसको डेरिभेसन अफ IS curve बनाउँ। अब डेरिभेसन अफ IS curve बनाउँ। ल, अब हाम्रो डेरिभेसन अफ IS curve, यो फोर प्यानल फिगरमा, यो वान प्यानल फिगर है, यो फोर प्यानल फिगर चाहिँ कस्तो भन्छ त, यो ठ्याक्कै 10 मार्कमा सोध्छ है हामीलाई। यो डिराइभ IS curve भनेर 10 मार्कमा सोध्छ। यसरी कसरी सोध्छ त, यो डिराइभ IS curve भनेर 10 मार्क्समा ठ्याक्कै, 10 मार्क्समा ठ्याक्कै सोध्छ।
सोद्धाखेरि पहिला IS कर्भको डिफिनेसन लेख्ने अनि मैले जसरी लेखाएको छ त्यसरी लेख्ने। अब यो फोर प्यानल फिगर बनाउँदाखेरि चाहिँ यो चाहिँ derivation of IS curve, derivation of IS curve। सुरुमा प्यानल ए फिगर बनाउने। प्यानल ए फिगरमा चाहिँ हाम्रो inverse relationship between interest rate र इन्कम लेभल भनेको यो इन्ट्रेस्ट रेट घट्दाखेरि हाम्रो इन्भेस्टमेन्ट बढेको देखाउनु पऱ्यो। इन्ट्रेस्ट रेट अब कुनै कुनै बुकमा यो आरलाई आई पनि भनेर हुन्छ है, आई भन्नु र आर भन्नु एउटै हो, आई भन्नु र आर भन्नु एउटै हो। यो भनेको चाहिँ इन्ट्रेस्ट रेट घट्दाखेरि यहाँ इन्भेस्टमेन्ट बढेको देखाउनु पऱ्यो, इन्भेस्टमेन्ट बढेको देखाउनु पऱ्यो। त्यसपछि यो प्यानल ए फिगर, प्यानल ए फिगरमा चाहिँ यो inverse relationship between interest rate and हाम्रो इन्भेस्टमेन्टमा चाहिँ हाम्रो इन्भर्स रिलेसन रहेको छ भनेर भन्नु पऱ्यो। त्यसपछि प्यानल बीमा चाहिँ हाम्रो सेभिङ बराबर इन्भेस्टमेन्ट भनेर भन्नु पऱ्यो। अब हाम्रो एआई माथि जान्छ, यो आई, यो I1, अब यो के हुने भयो S1, यो हाम्रो एस हुने भयो। यो panel B figure, panel B figure यो भनेको चाहिँ सेभिङ बराबर इन्भेस्टमेन्ट भइहाल्यो। त्यसपछि प्यानल यो अलिकति यतापट्टि लेखौँ है। अब प्यानल सी फिगरमा चाहिँ अब हाम्रो saving function, saving is the function of हाम्रो के देखाउनु पऱ्यो, यो इन्कम देखाउनु पऱ्यो। अब हाम्रो सेभिङ ए आउने भयो जसलाई हामी S1 भनेर भन्छौँ। त्यसपछि यो हाम्रो एस भइहाल्यो, saving is the function of income भनेको छ। ल अब हाम्रो यो वाइ हुने भयो, यो Y1 हुने भयो। यो हाम्रो के हो प्यानल सी फिगर, यो भनेको हाम्रो सेभिङ फङ्सन हो। त्यसपछि अब हाम्रो प्यानल डी फिगर बनाउँदाखेरि चाहिँ प्यानल डी फिगर बनाउँदाखेरि ए वाइ नै हाम्रो के हुने भयो, तल आउने भयो, ए वाइ वान तल आउने भयो। अब हाम्रो यो इन्ट्रेस्ट रेट यहाँबाट लिने, इन्ट्रेस्ट रेट are, अब यहाँ चाहिँ के भएको छ यो R1, यो इन्ट्रेस्ट रेट घट्दाखेरि हाम्रो इन्कम लेभल बढेको देखाउने। अब हाम्रो IS curve चाहिँ के हुन्छ, नेगेटिभ स्लोप हुन्छ भनेको छ। ल नेगेटिभ स्लोप, ल पोइन्ट ए पोइन्ट बी भनेर बनाउने। ल यसरी फिगर भने प्यानल ए भनेको चाहिँ इन्भर्स रिलेसनसिप बिट्विन के हो, इन्ट्रेस्ट रेट घट्दाखेरि हाम्रो इन्भेस्टमेन्ट बढेको फिगर देखाउनु पऱ्यो। प्यानल बी फिगर भनेको चाहिँ सेभिङ बराबर इन्भेस्टमेन्ट भएको फिगर देखाउनु पऱ्यो। प्यानल सी फिगर भनेको चाहिँ saving is the function of income अथवा सेभिङ फङ्सन देखाउनु पऱ्यो। सेभिङ फङ्सन त्यही यता ट्रान्सफर हुँदै गएको छ। अब हाम्रो IS curve यो प्यानल डी फिगर भनेको चाहिँ हाम्रो IS होइन हो कर्भ, यसलाई चाहिँ गुड्स मार्केट इक्विलिब्रियम अथवा प्रोडक्ट मार्केट इक्विलिब्रियम पनि भनेर भनिन्छ। ल goods market equilibrium, product market equilibrium पनि भनेर भन्छ। सुरुमा प्यानल ए फिगर बनाउने, प्यानल ए फिगर भनेको चाहिँ इन्ट्रेस्ट रेट घट्दाखेरि इन्भेस्टमेन्ट बढेको फिगर देखाउने, त्यसपछि प्यानल बी फिगर बनाउने, यो भनेको सेभिङ बराबर इन्भेस्टमेन्ट भइहाल्यो। अब हाम्रो ए आई माथि जान्छ, अब यहाँ चाहिँ जहाँ चाहिँ S1 र एस र S1 भइहाल्यो। अब ए S1 यता प्यानल सीमा ट्रान्सफर भयो। यो प्यानल सी भनेको saving is the function of income भएको छ। त्यसपछि प्यानल डी फिगर भनेको चाहिँ त्यही IS curve, यो भनेको बल्ल IS curve, IS curve चाहिँ हाम्रो डाउनवर्ड स्लोप हुन्छ भनेर भन्छ। ल यसरी चाहिँ ठ्याक्कै यति गरेको हाम्रो ठ्याक्कै 10 मार्क्स आउँछ। अब हाम्रो यो फिगरले के भनेको हुन्छ एक्सप्लेन गरौँ। ल अब हाम्रो फिगरले के भनेको हुन्छ त्यो लेखौँ है त। ल यतापट्टि लेखौँ, फिगरले के भनेको हुन्छ। अब हाम्रो एट पोइन्ट एमा, एट हाम्रो पोइन्ट एमा यसलाई चाहिँ यो initial equilibrium condition of goods market equilibrium रहेको छ, इक्विलिब्रियम रहेको छ विथ विथ केसँग R interest rate R and अर्को के छ त Y level of Y, जसलाई हामी लेभल अफ इन्कम रहेको छ। ल, हाम्रो सुरुको गुड्स मार्केट इक्विलिब्रियम भनेको चाहिँ पोइन्ट एमा रहेको छ, जहाँ चाहिँ के छ त R1 interest rate र वाई लेभल अफ इन्कम छ। त्यसपछि के भएको छ, सपोज यसमा चाहिँ फल यो इन्ट्रेस्ट रेट घट्दाखेरि भनेको इन्ट्रेस्ट रेट घटाउँदाखेरि के भएको छ त हाम्रो new goods market equilibrium, new goods market equilibrium at point बीमा चाहिँ न्यू गुड्स मार्केट इक्विलिब्रियम पाएको छ विथ केसँग यो R1 interest rate and Y1 level of इन्कमसँग। Interest rate घटाउँदाखेरि चाहिँ के भएको छ हाम्रो इन्ट्रेस्ट रेट घटाउँदाखेरि चाहिँ हाम्रो न्यू गुड्स मार्केट इक्विलिब्रियम पाएको छ एट पोइन्ट बीमा, जहाँ चाहिँ R1 level of interest छ, Y1 level of income छ। अब यो दुइटालाई जोड्दाखेरि ए र बीलाई जोड्दाखेरि के भएको छ त joining the point A and B joining गर्दाखेरि we can obtain के अब्टेन गर्न सक्छौँ हामीले downward sloping curve obtain गर्न सक्छौँ, जसलाई हामी एबी भनेर भन्छौँ। त्यसलाई नै हामी के भनेर भन्छौँ, which is known as IS curve भनेर भनेको छ। ल, IS curve भनेको छ अथवा गुड्स मार्केट इक्विलिब्रियम भनेर भनिनुहुन्छ, प्रोडक्ट मार्केट भनिनुहुन्छ, रियल मार्केट इक्विलिब्रियम भनेर भनिन्छ। यो दुइटा जोड्दाखेरि चाहिँ बल्ल अब हाम्रो के आएको छ, IS curve आएको छ भनेर भन्नु पऱ्यो। अब हाम्रो चाहिँ यो पोइन्ट सी भयो, यो पोइन्ट सी, यो पोइन्ट डी, अब यो दुइटा जोड्दा चाहिँ किन IS curve हुँदैन भनेर हुन्छ भनेर पनि क्वेसन सोध्छ। यो त पोइन्ट त पोइन्ट नै हो, तर किन चाहिँ हाम्रो IS curve हुँदैन भनेको छ भने अब एट अब यहाँ चाहिँ के भनेर लेख्नु पऱ्यो, ल यहीँबाट कन्टिन्यू why हाम्रो चाहिँ यो सी एन्ड डी यो are not हाम्रो चाहिँ के हो IS curve किन होइन भन्दाखेरि चाहिँ अब एट पोइन्ट सीमा चाहिँ के छ त, एट पोइन्ट सीमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट चाहिँ बढी छ सेभिङभन्दा। यसमा चाहिँ के छ हाम्रो इन्भेस्टमेन्ट भनेको यहाँ इन्भेस्टमेन्ट चाहिँ बढी छ कुनभन्दा, सेभिङभन्दा भनेर भन्नु पऱ्यो। त्यसपछि एट पोइन्ट यो डीमा चाहिँ के छ त हाम्रो सेभिङ चाहिँ बढी छ इन्भेस्टमेन्टभन्दा। त्यसै कारणले चाहिँ यसलाई चाहिँ हामीले के भनेको चाहिँ गुड्स मार्केट इक्विलिब्रियम भनेर चाहिँ नभनेको हो भनेर भनेको छ। ल, यति गर्दाखेरि हाम्रो ठ्याक्कै 10 मार्क्स आउँछ। हामीलाई सोध्ने भनेको चाहिँ डिराइभ IS curve भनेर भने हुन्छ। ल, यति गर्दाखेरि हाम्रो ठ्याक्कै 10 मार्क्स आउँछ। अब हाम्रो एलएम कर्भ कि IS curve सोध्छ कि एलएम कर्भ सोध्छ। अब एलएम कर्भ भनेको के हो त, त्यतातिर जाउँ। ल, अब हाम्रो एलएम कर्भतिर जाउँ। IS curve यति नै हो। LM curve LM curve भनेको चाहिँ it is the locus of various combination of interest rate and income level जसले चाहिँ के दिन्छ त which gives money market equilibrium दिन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ, एलएम कर्भ भनेर भन्छौँ। उता चाहिँ के हुन्थ्यो, IS कर्भमा चाहिँ यता गुड्स मार्केट दिन्थ्यो भने एलएम कर्भले चाहिँ के दिन्छ, यहाँ मनी मार्केट दिन्छ। त्यसलाई नै के भनेर भन्छौँ हामी, एलएम कर्भ भनेर भन्छौँ। IS कर्भमा चाहिँ गुड्स मार्केट इक्विलिब्रियम दिन्थ्यो भने एलएम कर्भमा चाहिँ मनी मार्केट इक्विलिब्रियम दिन्छ भनेर भन्नु पऱ्यो। अब यसमा to explain this curve, यो कर्भ एक्सप्लेन गर्दाखेरि हिक्स ह्यान्सनले चाहिँ ह्याज युज के युज गरेको छ, Keynesian money यो सप्लाई फङ्सनै युज गरेको छ। यो भनेको मनी डिमान्ड र मनी सप्लाई इक्वल हुन्छ भनेर भनेको छ यसले है। मनी डिमान्ड र मनी सप्लाई इक्वल हुन्छ भनेर भनेको छ। यसलाई चाहिँ मनी डिमान्ड र मनी सप्लाई इक्वल हुन्छ यो एलएम कर्भले। अब हाम्रो किन्सियनले, अब हिक्सले पनि त्यही किन्सियनकै मनी सप्लाई फङ्सन चाहिँ युज गरेको भनेर भनेको छ। अन्डर किन्सियन थ्योरीमा मनी is demanded for हाम्रो थ्री मोटिभ। यसको तिनवटा उद्देश्य छ। मनी डिमान्ड गर्नको लागि तिनवटा उद्देश्य छ। एउटा छ ट्रान्जेक्सन, कारोबार गर्नको लागि ट्रान्जेक्सन मोटिभ, जसलाई हामी एलटी भनेर भन्छौँ। टूमा छ प्रिकौसनरी, बिरामी सिरामी पर्दाखेरि चाहिने पैसा, जसलाई हामी एलपी भनेर भन्छौँ। अर्को थ्रीमा यो स्पेकुलेटिभ मोटिभ जसलाई हामी एसपी भनेर भन्छौँ। मनी चाहिँ के को लागि डिमान्ड गरिन्छ, तिनवटा मोटिभको लागि डिमान्ड गरिन्छ भनेर भनेको छ। यो भनेको चाहिँ मनी डिमान्ड चाहिँ के को लागि, एउटा ट्रान्जेक्सन मोटिभको लागि, एउटा प्रिकौसनरी मोटिभको लागि, एउटा हाम्रो स्पेकुलेटिभ मोटिभको लागि। अब यसको लिनियर मनी डिमान्ड फङ्सनतिर जाउँ। अब हाम्रो linear money demand function, linear money demand function भनेको चाहिँ यो मनी डिमान्ड भइहाल्यो। लिनियर मनी डिमान्ड फङ्सन भनेको C0 plus C1 Y minus यो C2 R where, यसलाई नै हामी के भनेर भन्छौँ, मनी डिमान्डको फङ्सन यो इक्वेसन आयो भनेर भन्ने। वेयर जहाँ चाहिँ C0 भनेको अटोनोमस मनी डिमान्ड भइहाल्यो, वाइ भनेको इन्कम भइहाल्यो, आर भनेको इन्ट्रेस्ट रेट भइहाल्यो, C1 र हाम्रो C2 भनेको यो प्यारामिटर्सहरू भनेर भनिन्छ ल, प्यारामिटर्सहरू भनेर भन्छ। यो चाहिँ मनी डिमान्ड भयो। अब मनी सप्लाईतिर जाउँ। मनी सप्लाई चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्कले गर्ने हो मनी सप्लाई। अब हाम्रो मनी सप्लाईतिर जाउँ। यो मनी डिमान्ड, यसलाई मनी डिमान्ड पनि भनेर भन्छ ल। अब हाम्रो मनी सप्लाई यतैबाट लेखौँ ल, यहीँबाट कन्टिन्यू गर्नु होला। अन्डर किन्सियन थ्योरीमा चाहिँ हाम्रो money supply is made by, money supply कसले गर्ने हो त, सेन्ट्रल ब्याङ्कले गर्ने हो, सेन्ट्रल ब्याङ्कले गर्ने हो। Which is हाम्रो के हुन्छ, यो एक्सोजिनियस हुन्छ, which is हाम्रो एक्सोजिनियस अथवा यसलाई फिक्स पनि भनेर भन्छ। भनेको यो मनी सप्लाई चाहिँ यहाँ चाहिँ फिक्स हुन्छ भनेर भनेको छ। अब हाम्रो इक्विलिब्रियम एलएम कर्भ भनेको नै हाम्रो मनी डिमान्ड र मनी सप्लाई बराबर हुनु हो। फर इक्विलिब्रियम कन्डिसनमा चाहिँ हाम्रो यो मनी डिमान्ड बराबर मनी सप्लाई। मनी डिमान्ड भनेको हामीले के लेखेको छ यहाँ, C0 plus C1 Y minus C2 R लेखेको छ भने मनी सप्लाई भनेको चाहिँ हाम्रो यो चाहिँ एक्सोजिनियस हुन्छ। अब यहाँ अर अब हाम्रो C1 Y जस्तो जस्तै सार्ने। अब यो एम मनी सप्लाईको यो अब हाम्रो C0 यो प्लस C0 उता जाँदाखेरि माइनस C0 भइहाल्यो। अब यो माइनस C2 R उता जाँदाखेरि हाम्रो प्लस C2 R भइहाल्यो।
त्यसपछि अर अब हाम्रो why equal to यो एम बार माइनस यो C0 plus यो C2 R divide by हाम्रो यो यता मल्टिप्लाई छ, यो यता आउँदाखेरि हाम्रो C1 यता आउँदाखेरि डिभाइड हुने भयो। Or y equal to हाम्रो एम बार यो C0 equal to C1 plus यो C2 R divide by यो ब्रेकडाउन गरेको है, उता चाहिँ हाम्रो IS कर्भमा जे गरेको जसरी ब्रेकडाउन गरेको थियो यसमा नि त्यसरी नै ब्रेकडाउन गरेको। यसलाई नै हामी के भनेर भन्छौँ, एलएम कर्भ भनेर भन्छौँ, एलएम कर्भ भनेर भन्छौँ। ल अब यसको डेरिभेटिभ गरौँ है त। अब यसको डेरिभेटिभ, अब यो चाहिँ पोजिटिभ छ कि नेगेटिभ छ भनेर चाहिँ यहाँ चाहिँ डेरिभेटिभ गर्नुपर्ने हुन्छ। ल यसको डेरिभेटिभ चाहिँ मैले यतैबाट गरेँ ठ्याक्कै कि हामीले चाहिँ एलएम सोध्छ कि हामीले IS curve सोध्छ है, डिराइभ IS LM त्यो मध्ये एउटा सोध्छ 10 मार्क्समा। अब त्यसपछि अब हामीले के यो चाहिँ पोजिटिभ छ कि नेगेटिभ छ भनेर चाहिँ यहाँ चाहिँ के गर्नु पऱ्यो, डेरिभेटिभ गर्नु पऱ्यो। ल यहाँबाट यता कन्टिन्यू। अब हाम्रो यो डिप्रिसिएट विथ रेस्पेक्ट टु केले गर्ने, यो आरले गर्ने, इन्ट्रेस्ट रेटले गर्ने। यो भनेको चाहिँ डिवाई बाई डिआर, यो डिवाई डिआर वाइको ठाउँमा हामीले के लेख्ने, यो एम माइनस C0 यो C1 plus यो C2 R, यो चाहिँ अब हाम्रो C1 रहेको छ। अब हाम्रो यो आरले डेरिभेटिभ, यहाँ आर छैन, यो 0 भइहाल्यो, C1 plus अब यहाँ चाहिँ आर छ। अब यहाँ जेको डेरिभेटिभ गर्नु लाग्यो त्यसको पावरमा 1ले घटाउँदाखेरि यो 0 भयो, 0 हुँदाखेरि यो C2 into 1 हुने भयो यो C1। अब यहाँ हाम्रो के हुने भयो त, यो C2 by C1 हुने भयो। यो चाहिँ हाम्रो के आयो त, पोजिटिभ आयो, यो हाम्रो पोजिटिभ आयो। सो त्यसैले चाहिँ हाम्रो एलएम कर्भ चाहिँ इज के हुने भयो त, अपवार्ड स्लोपिङ हुने भयो, माथितिर जाने हो भनेर भनेको चाहिँ पोजिटिभ आएको कारणले। ल अब यसको डेरिभेसन गरौँ। अब यसको फिगर बनाउँदाखेरि चाहिँ डेरिभेसन अफ एलएम कर्भ बनाउँदाखेरि चाहिँ के गर्ने त, पहिला सुरु वान प्यानल फिगरमा है, वान प्यानल फिगरमा बनाउँदाखेरि चाहिँ एलएम कर्भ चाहिँ हाम्रो के हुने भयो त, पोजिटिभ हुने भयो, अपवार्ड स्लोपिङ जाने भयो। यो भनेको इन्ट्रेस्ट रेट बढ्दाखेरि हाम्रो इन्कम लेभल पनि बढेको देखाउनु पऱ्यो। ल इन्ट्रेस्ट रेट बढ्दाखेरि हाम्रो इन्कम पनि बढेको देखाउनु पऱ्यो। ल यसलाई नै यो चाहिँ हामी एलएम कर्भ भनेर भनिन्छौँ। ल अब हामी यसको फोर प्यानल फिगर बनाउँ है, फोर प्यानल फिगर। ल अब हाम्रो यो फोर प्यानल फिगर बनाउँ, यसको पनि फोर प्यानल फिगर बनाउँ अनि ठ्याक्कै 10 मार्क्सको ठ्याक्कै सकिन्छ। यो दुइटा मध्ये एउटा स्योर आउने है हाम्रो ब्याचलर स्टुडेन्टहरूलाई चाहिँ, मास्टरमा चाहिँ अब जेनरलीको वेमा सोध्न सक्छ। अब यहाँ चाहिँ derivation of LM curve, derivation of LM curve यो फोर प्यानल फिगरबाट बनाउनु लाग्छ। सुरुमा हामी के बनाउनु त, सुरुमा प्यानल ए फिगरमा चाहिँ स्पेकुलेटिभ डिमान्ड फर मनी, यो भनेको इन्ट्रेस्ट रेट घट्दाखेरि हाम्रो स्पेकुलेटिभ डिमान्ड फर मनी बढेको देखाउनु पऱ्यो। Speculative demand for money interest rate घट्दाखेरि, इन्ट्रेस्ट रेट यति हुँदाखेरि इन्ट्रेस्ट रेट घट्दाखेरि हाम्रो स्पेकुलेटिभ डिमान्ड फर मनी चाहिँ बढेको देखाउनु पऱ्यो। यो हाम्रो प्यानल ए भनेर भन्ने, प्यानल ए भनेको चाहिँ यो speculative demand for money panel A. त्यसपछि प्यानल बी फिगर बनाउने, प्यानल बी फिगर। ल प्यानल बी फिगर यो पनि हाम्रो स्पेकुलेटिभ डिमान्ड फर मनी पनि हो। अब हाम्रो यही माथि जाने हो एलएसपी, यहाँ एलएसपी 1, जसले गर्दाखेरि यो के भयो त हाम्रो एम, यो भनेको अब एमएन हुने भयो। यो प्यानल बी फिगर पनि के हो त हाम्रो प्यानल बी फिगर पनि यो स्पेकुलेटिभ डिमान्ड फर मनी हो, डिमान्ड फर मनी हो। त्यसपछि अब प्यानल सी, त्यसपछि अब हाम्रो प्यानल सी फिगर बनाउँ। प्यानल सी फिगर ठ्याक्कै यही लाइनमा बनाउने। ल, प्यानल सी फिगर बनाउँदाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ यो transaction demand for money is the function of income हो। अब हाम्रो यही मनी सप्लाई चाहिँ यहाँ आउँछ, यही मनी सप्लाई चाहिँ हाम्रो कहाँ आउँछ त? यहाँ आउँछ, जहाँ चाहिँ यो वाइ जेरो भइहाल्यो, यो अब हाम्रो वाइ वान। यो प्यानल सी फिगर यो भनेको चाहिँ ट्रान्जेक्सन एन्ड यो अब precautionary demand for money, demand for money हो। अब हाम्रो प्यानल डी फिगर बल्ल अब हाम्रो प्यानल डी फिगर आउने भयो। प्यानल डी फिगर अब हाम्रो यही वाइ वान यता आउँछ, यही वाइ जेरो यता आउँछ, यो आर वान यो आर यता आउँछ, यो आर वान यता आउँछ। अब हाम्रो एलएम कर्भ चाहिँ पोजिटिभ हुन्छ भने अपवर्ड स्लोपिङ। ल, यो पोइन्ट ए, यो पोइन्ट बी, यो चाहिँ एलएम, यो चाहिँ अब हाम्रो प्यानल डी फिगर यो भनेको हाम्रो एलएम कर्भ हो, जसलाई हामी मनी मार्केट इक्विलिब्रियम पनि भनेर भनिन्छ, मनी मार्केट इक्विलिब्रियम पनि भनेर भनिन्छ। ल, सुरुमा के भन्नु भने त प्यानल ए भनेको चाहिँ inverse relationship between interest rate र हाम्रो स्पेकुलेटिभ डिमान्ड फर मनीमा चाहिँ इन्भर्स रिलेसन देखाउनु पऱ्यो। इन्ट्रेस्ट रेट घट्दाखेरि स्पेकुलेटिभ डिमान्ड फर मनी बढेको देखाउनु पऱ्यो। त्यसपछि हाम्रो त्यही स्पेकुलेटिभ डिमान्ड कहाँ जाने हो? माथि जाने हो, जहाँ चाहिँ मनी सप्लाई डिटर्मिनेसन हुन्छ। त्यही मनी सप्लाई चाहिँ कहाँबाट हाम्रो यता ट्रान्सफर हुने हो। प्यानल बी फिगर पनि हामी स्पेकुलेटिभ डिमान्ड फर मनी नै हो। अब प्यानल सी फिगर भनेको चाहिँ हाम्रो ट्रान्जेक्सन प्रिकसनरी मोटिभ, यो हाम्रो चाहिँ ट्रान्जेक्सन प्रिकसनरी मोटिभ, यो चाहिँ फङ्सन अफ के हुन्छ? इन्कम हुन्छ। यो इन्कम लेखेको। अब त्यही हाम्रो इन्कम चाहिँ तल आउने हो, सेम इन्कम त्यही तल जाने हो। अब यहाँ चाहिँ अब यो इन्ट्रेस्ट रेट यहाँबाट ल्याउने हो। अब हाम्रो एलएम कर्भ के हुन्छ? पोजिटिभ स्लोप हुन्छ भनेर भनेको छ। अब यहाँ पोजिटिभ तानिदिने। अब हाम्रो यो फिगरले चाहिँ के भनेको हुन्छ त्यो लेखौँ है त। ल, अब हाम्रो फिगरले के भनेको हुन्छ त्यो लेखौँ है त। ल, यतापट्टि लेखौँ। अब हाम्रो एट पोइन्ट एमा चाहिँ हाम्रो initial money market equilibrium, initial money market equilibrium हो हाम्रो पोइन्ट एमा, विथ यो R rate of interest, rate of इन्ट्रेस्टसँग, interest and Y level of इन्कमसँग, level of इन्कमसँग। अब त्यसपछि सपोज अब हाम्रो इन्ट्रेस्ट रेट घट्दाखेरि, इन्ट्रेस्ट रेट घटाउँदाखेरि suppose interest rate fall from यो आरबाट आर वानमा घटाउँदाखेरि, आर वानबाट आर वानमा घट्दाखेरि यसमा चाहिँ न्यू मनी मार्केट के भएको छ? इक्विलिब्रियम भएको छ, इक्विलिब्रियम भएको छ एट पोइन्ट बीमा। एट पोइन्ट बीमा चाहिँ हाम्रो के भएको छ? न्यू मनी मार्केट इक्विलिब्रियम भएको छ यो पोइन्ट बी। अब त्यसपछि हाम्रो जोइनिङ ए एन्ड बीलाई जोइन गर्दाखेरि we can के गर्न सकिन्छ? अब्टेन गर्न सकिन्छ, obtain a curve, obtain a AB curve, AB curve obtain गर्न सकिन्छ। त्यसलाई नै हामी के भनेर भन्छ? Which is known as LM curve अथवा यसलाई मनी मार्केट इक्विलिब्रियम पनि भनेर भनिन्छ, मनी मार्केट इक्विलिब्रियम पनि भनेर भनिन्छ। अब हाम्रो यो पोइन्ट यो डी र यो पोइन्ट सीलाई चाहिँ किन मनी मार्केट इक्विलिब्रियम नभनेको त? वाइ यो हाम्रो पोइन्ट डी एन्ड सीलाई चाहिँ किन नट यो money market equilibrium भनेको नभनेको त? यसको रिजनहरू चाहिँ एट पोइन्ट डीमा, यो पोइन्ट डीमा चाहिँ के छ त हाम्रो मनी डिमान्ड, यसमा चाहिँ मनी सप्लाई चाहिँ ग्रेटर छ मनी सप्लाई। यो चाहिँ लेफ्ट साइड अफ एलएमको लेफ्ट साइडमा छ। अब एट हाम्रो यो पोइन्ट एट पोइन्ट सीमा चाहिँ के छ हाम्रो मनी डिमान्ड चाहिँ ग्रेटर छ मनी सप्लाई भन्दा। यो चाहिँ राइट साइड अफ LM, यो चाहिँ राइट साइडको एलएममा छ भनेर भन्छ। ल, यति गर्दा हाम्रो ठ्याक्कै 10 मार्क्स आउँछ है। कि हामीलाई चाहिँ डिराइभ IS curve कि डिराइभ एलएम कर्भ भनेर सोध्छ। सोद्धा चाहिँ हामीले त्यसरी लेख्ने, फिगर यसरी बनाउँदा हुन्छ। अब हाम्रो जेनरल इक्विलिब्रियम, अब मास्टर्सतिर सोध्ने चाहिँ जेनरल इक्विलिब्रियम कन्डिसनहरू सोध्न सक्छ हामीलाई। अब हाम्रो जेनरल इक्विलिब्रियम र सिमल्टेनियस इक्विलिब्रियमतिर जाउँ है त। जेनरल इक्विलिब्रियम र हाम्रो सिमल्टेनियस इक्विलिब्रियम, IS र एलएम एकैचोटि के हुने, इक्विलिब्रियम हुने कन्डिसन। तपाईँलाई सोध्ने भनेको चाहिँ त्यही डिराइभ IS र एलएम सोध्ने हो, अरू यो चाहिँ मास्टरतिर सोध्ने क्वेसन हो है। यो चाहिँ general equilibrium of यो हाम्रो प्रोडक्ट मार्केट अथवा product market, goods market, real market जे भन्दा नि हुन्छ, एन्ड मनी मार्केट भनेको IS र LM money market. यसलाई चाहिँ यो सिमल्टेनियस इक्विलिब्रियम, सिमल्टेनियस यो इक्विलिब्रियम अफ बोथ हाम्रो product market and money market पनि भनेर भनिन्छ। ल, यो चाहिँ मास्टरतिर सोध्ने क्वेसन। अब यो जेनरल इक्विलिब्रियम यो चाहिँ खासै इम्पोर्टेन्ट छैन है, यो आइहाल्यो भने पनि अलि सजिलो छ। यो भनेको IS र एलएमको इक्विलिब्रियमलाई नै हामी जेनरल इक्विलिब्रियम भनेर भन्छ। जेनरल इक्विलिब्रियम भनेको चाहिँ the interaction point of यो IS and LM, IS र एलएम भनेको गुड्स मार्केट र मनी मार्केटको कर्भले चाहिँ के दिन्छ त यहाँ? कर्भले चाहिँ gives equilibrium interest rate and equilibrium income level दिन्छ। वेयर जहाँ चाहिँ बोथ, वेयर जहाँ चाहिँ के हुन्छ त बोथ प्रोडक्ट मार्केट र एन्ड मनी मार्केट चाहिँ are in के हुन्छ, इक्विलिब्रियममा हुन्छ। त्यसलाई नै हामी के भनेर भन्छौँ, जेनरल इक्विलिब्रियम भनेर भन्छौँ। जेनरल इक्विलिब्रियमको कन्डिसन चाहिँ त्यो हो, जहाँ चाहिँ IS र एलएम इन्टरेक्सन हुन्छ त्यसले चाहिँ के दिन्छ, इक्विलिब्रियम इन्ट्रेस्ट र इक्विलिब्रियम इन्कम लेभल दिन्छ। जहाँ चाहिँ के हुन्छ त प्रोडक्ट मार्केट र मनी मार्केट चाहिँ हाम्रो चाहिँ इक्वल हुन्छ अथवा इक्विलिब्रियममा हुन्छ भनेर भन्छ। अब यसको फिगर बनाऊ। ल, अब यसको फिगर बनाऊ है। जेनरल इक्विलिब्रियम भनेको चाहिँ यो IS बराबर एलएम, यसलाई नै जेनरल इक्विलिब्रियम भनेर भनिन्छ। अब यसको फिगर बनाउँदाखेरि चाहिँ सुरुमा के बनाउने त IS curve बनाउने, त्यसपछि एलएम कर्भ बनाउने। जहाँ इन्टरेक्सन हुन्छ के भनेको छ, जहाँ इन्टरेक्सन हुन्छ त्यहाँ चाहिँ इक्विलिब्रियम यो interest rate, equilibrium interest rate determination हुन्छ एन्ड इक्विलिब्रियम हाम्रो इन्कम चाहिँ डिटर्मिनेसन हुन्छ भनेर भन्छ। अब यो हाम्रो टेबलबाट बुझ्न सकिन्छ यो। अब हाम्रो यसलाई पोइन्ट ए, यसलाई point A B C D भन्न सकिन्छ। अब हामीले यसको टेबलबाट बुझौँ, यो सजिलो हुन्छ। ल, अब यसको टेबलबाट बुझौँ है। यसको टेबल बनाउँदाखेरि चाहिँ सुरुमा चाहिँ point A B C D E बनाउने, त्यसपछि यो IS, त्यसपछि यो एलएम, त्यसपछि यहाँ यो रिमार्क।
रिमार्क बनाउने। ल, अब हाम्रो पोइन्ट एमा चाहिँ के छ त? हाम्रो पोइन्ट एमा चाहिँ सेभिङ चाहिँ बढी छ इन्भेस्टमेन्टभन्दा। यति बेला चाहिँ मनी डिमान्ड र मनी सप्लाई बराबर छ, अथवा यसलाई मनी डिमान्ड बराबर मनी सप्लाई भनेर भन्छ। यति बेला चाहिँ ओन्ली मनी डिमान्ड र मनी सप्लाई इक्वल हुन साथै ओन्ली यसमा चाहिँ मनी मार्केट के हुन्छ? इक्विलिब्रियम हुन्छ, इक्विलिब्रियम हुन्छ। नट यसमा चाहिँ गुड्स मार्केट इक्विलिब्रियम हुँदैन। यसमा चाहिँ गुड्स मार्केट इक्विलिब्रियम हुँदैन भनेर भन्नु पर्यो। अब हाम्रो पोइन्ट बीमा चाहिँ के छ त? पोइन्ट बीमा चाहिँ यो हाम्रो सेभिङ बराबर इन्भेस्टमेन्ट छ। यति बेला चाहिँ हाम्रो मनी सप्लाई चाहिँ बढी छ मनी डिमान्डभन्दा। यो भनेको मनी सप्लाई चाहिँ ग्रेटर छ मनी डिमान्डभन्दा। यति बेला चाहिँ के हुन्छ? ओन्ली यसमा चाहिँ गुड्स मार्केट इक्विलिब्रियम हुन्छ, गुड्स मार्केट इक्विलिब्रियम हुन्छ, गुड्स मार्केट इक्विलिब्रियम हुन्छ यो पोइन्ट बीमा है। Not money market equilibrium भनेर भन्ने। अब हाम्रो पोइन्ट सीमा चाहिँ अब हाम्रो के छ? इन्भेस्टमेन्ट चाहिँ बढी छ सेभिङभन्दा। यति बेला चाहिँ हाम्रो के हुन्छ? मनी डिमान्ड बराबर मनी सप्लाई हुने गरी हुन्छ। यति बेला नि only money market equilibrium, money market equilibrium भनेर भन्ने यो पोइन्ट सीमा। त्यसपछि पोइन्ट डीमा जाउँ। यो हाम्रो पोइन्ट डीमा जाउँ। पोइन्ट डीमा चाहिँ अब हाम्रो के हुन्छ त? IS बराबर एलएम छ। यति बेला चाहिँ हाम्रो मनी डिमान्डलाई एल पनि भनेर भन्छ। मनी डिमान्ड चाहिँ बढी हुन्छ मनी सप्लाई। यति बेला चाहिँ ओन्ली के छ त? हाम्रो गुड्स मार्केट इक्विलिब्रियम छ, गुड्स मार्केट इक्विलिब्रियम छ यो पोइन्ट डीमा। त्यसपछि अब हाम्रो यो पोइन्ट ईमा चाहिँ यो IS बराबर सेभिङ बराबर इन्भेस्टमेन्ट, मनी डिमान्ड बराबर मनी सप्लाई। यसमा चाहिँ के छ त? मनी डिमान्ड बराबर मनी सप्लाई। यसमा चाहिँ सिमल्टेनियस, बल्ल हामीले मागेको कुरा चाहिँ यो पोइन्ट ईमा यो simultaneous equilibrium both money market र and goods market भनेर भन्ने। ल, हाम्रो पोइन्ट चाहिँ यति नै हो। यो यसरी पोइन्ट डिस्क्राइब चाहिँ यसरी गर्दाखेरि राम्रो हुन्छ। जेनरल इक्विलिब्रियम यो मास्टरतिर सोध्ने क्वेसन हो। अब तपाईँहरूलाई सोधिहालेछ भने चाहिँ यो जेनरल इक्विलिब्रियम भनेको मात्रै के हो भनेर मात्रै सोध्न सक्ला। अब यो यसरी चाहिँ लङमा चाहिँ नसोध्ला है भन्ने चाहिँ गरौँ। अब यो सिफ्टतिर जाउँ है। ल, यसको सिफ्ट इन यो IS र एलएमको कर्भ चाहिँ भोलिको क्लासमा गरौँला। आज यति प्र्याक्टिस गर्दै गर्नु होला। यो सिफ्ट इन IS र एलएम चाहिँ यो नसोध्न पनि सक्छ, यो मास्टरतिर सोध्ने क्वेसन हो। तपाईँलाई मेन सोध्ने भनेको चाहिँ डिराइभ IS र एलएम सोध्ने हो। त्यति दुइटा मात्रै इम्पोर्टेन्ट हो, अरू हिसाब सोध्न सक्ला। भोलिको क्लासमा चाहिँ हामी सिफ्ट इन IS र एलएम र अब त्यो बोथ त्यो सिफ्ट हुँदाखेरि कस्तो चेन्ज हुँदो रहेछ भनेर पढ्नेछौँ। अनि हल्का त्यसको यो च्याप्टरबाट आउने न्युमेरिकल हिसाब पनि एक दुईवटा गर्नेछौँ। अनि हामी यो च्याप्टर युनिट 5मा चाहिँ यति नै। योबाट आउने भनेको कि 10 मार्क्स कि 15 मार्क्स हो हामीलाई एक्जाममा आउने भनेको। ल, आज यति नै गरौँ। सिफ्ट इन भोलि पढौँला।